संसदमा देखिएको गतिरोध अन्त्य नहुँदा नीति तथा कार्यक्रममाथिको छलफल प्रभावित। दलहरुबीचको अडानले दुवै सदनको बैठक सुचारु हुनेमा अझै अनिश्चित। सहकारीको रकम हिनामिना प्रकरणले तातेको राजनीतिमा गिरीबन्धु टि–स्टेट जग्गा हिनामिना प्रकरणको प्रवेश। काँग्रेस र एमालेबीच थप भिडन्त हुने निश्चित। र करिब 8 करोड बजार मूल्य बराबरको अवैध लागु औषध कोकिनसहित 3 जना विदेशी नागरिक पक्राउ। पक्राउ परेकाहरू अन्तर्राष्ट्रिय गिरोहको सदस्य रहेको खुलासा। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। संसदमा देखिएको गतिरोध अन्त्य नहुँदा नीति तथा कार्यक्रममाथिको छलफल प्रभावित भएको छ। सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समिति बनाउने विषयमा दलहरूबीच सहमति नहुँदा नीति तथा कार्यक्रममाथिको छलफल प्रभावित भएको हो। दलहरूबीच सहमति नहुँदा बिहिबार बिहान 11 बजे बस्ने गरी बोलाइएको बैठक स्थगित गरेर दिउँसो 4 बजेका लागि बोलाइएको थियो। सो समयमा पनि सहमति जुट्न नसकेपछि साँझ 6 बजे बसेको बैठक सुरु हुनासाथ काँग्रेस सांसदहरूले रोस्टम घेराउ गरी अवरोध गर्दै नाराबाजी गरेका छन्। काँग्रेसको अवरोधबीच सभामुख देवराज घिमिरेले राष्ट्रपतिको कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण एवं मन्त्री तथा राज्यमन्त्री नियुक्ति सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउनुभयो। काँग्रेसको विरोधका बीच अघि बढ्न खोजेपछि राप्रपा र लोसपाले पनि उभिएर विरोध गरेका छन्।
राष्ट्रपतिको कार्यालयबाट पत्रहरू प्राप्त भएका छन्। म तिनीहरूलाई पढेर यहाँहरूलाई जानकारी गराउँछु। क सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहाय बमोजिमको विधेयक प्रमाणित प्रति एक थान यसै साथ संलग्न राखी पठाइएको बेहोरा अनुरोध गर्दछु। क्रम संख्या 1, विधेयकको नाम खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी कानुनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको विधेयक। प्रमाणीकरण मिति 2081 1 महिना 23 गते। दिल्लीराम शर्मा सचिव। मिति 2081 23 गते। ख।
त्यसपछि काँग्रेसको नाराबाजी बीच सभामुख घिमिरेले उपप्रधानमन्त्री तथा गृहमन्त्री लामिछानेलाई बोल्नका लागि समय दिनुभयो। सभामुख घिमिरेले गृहमन्त्रीलाई बोल्न समय दिएसँगै संसदमा होहल्ला झन चर्कियो। सो क्रममा काँग्रेस र एमालेका सांसदबीच धकेला धकेलकै अवस्था सिर्जना भयो। सत्तापक्षका सांसदहरू समेत उठेर प्रतिपक्षी सांसदहरूको प्रतिवाद गर्न थालेपछि संसद बैठकलाई सभामुखले शुक्रबार बिहान 11 बजे बस्ने गरी स्थगित गर्नुभयो।
उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सभाको बैठकमा उठेका विषयहरूको सम्बन्धमा बोल्नको लागि समय माग गर्नुभएको छ र रवि लामिछानेलाई बोल्नको लागि बोल्न दिनुपर्छ भन्ने कुराहरू पहिलादेखि आइ पनि रहेको छ र उहाँले माग गर्नुभएको छ। त्यसले गर्दाखेरि म उहाँलाई रवि लामिछानेज्यूलाई बोल्नको लागि समय दिन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू,
जेठ 1 गते राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठक मार्फत आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेपछि नेपाली काँग्रेसले दुवै सदनको बैठक अवरुद्ध गर्दै आएको छ। काँग्रेसको अवरोधका कारण राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव समेत टेबल हुन सकेको छैन।
राष्ट्र प्रमुखले संसदमा सरकारको नीति तथा कार्यक्रम पेश गरेपछि धन्यवाद प्रस्ताव टेबल नै हुन नसकेको घटना नेपालको संसदीय इतिहासमै पहिलो हो। प्रमुख प्रतिपक्षी नेपाली काँग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री लामिछानेले सहकारी रकम हिनामिना गरेको आरोप लगाउँदै छानबिन समिति बनाउनु पर्ने अडान राख्दै आएको छ भने सत्तारूढ नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दल व्यक्तिकेन्द्रित नभई समग्र समस्याग्रस्त सहकारीको छानबिन गर्नका लागि मात्रै सीमित बनाउन सकिने अडान राख्दै आएका छन्। यता प्रतिनिधि सभाको बैठक मात्र नभई काँग्रेसको अवरुद्धपछि राष्ट्रिय सभाको बैठक समेत प्रभावित हुँदै आएको छ। बिहिबार काँग्रेसको अवरोधपछि बैठक भोलि शुक्रबार दिनको 1:15 बजे बस्ने गरी स्थगित भएको छ। दलहरूबीच सहमति नहुँदा नीति तथा कार्यक्रममाथिको छलफल मात्र होइन, बजेट समेत प्रभावित हुने देखिएको छ। सहकारीको रकम हिनामिना प्रकरणले तातेको राजनीतिमा झापा स्थित गिरीबन्धु टि–स्टेट जग्गा हिनामिना प्रकरणले प्रवेश पाएसँगै सत्तारूढ प्रमुख घटक नेकपा एमाले र प्रमुख प्रतिपक्षी नेपाली काँग्रेसबीच थप भिडन्त हुने देखिएको छ। वास्तविकता के हो बिस्तारै खुल्दै जाला, तर अबको केही दिन सहकारीको विषयसँगै गिरीबन्धु टि स्टेटको जग्गाको विषयले नेपालको राजनीति तात्ने निश्चित छ। त्रिशिला गुरुङको एक रिपोर्ट।
केही दिन अघि बसेको नेपाली काँग्रेसको संसदीय दलको बैठकमा काँग्रेसका महामन्त्री गगन थापाले गिरीबन्धु टि स्टेटको नीतिगत भ्रष्टाचारलाई छानबिनको दायरामा ल्याउनु पर्ने भन्दै यसबारे सदनमा आवाज उठाउनु पर्ने बताएपछि गिरीबन्धु टि–स्टेट जग्गा हिनामिना प्रकरणले राजनीति माहौल थप तताएको छ। थापाले उक्त जग्गा सट्टापट्टा गर्न स्वीकृति दिने तत्कालीन मन्त्री परिषद विरुद्ध अनुसन्धान हुनुपर्ने बताएपछि एमाले र काँग्रेसबीच दोहोरी नै चलेको छ। बुधबार एमालेको संसदीय दलको बैठकमा काँग्रेसप्रति आक्रामक रूपमा प्रस्तुत हुँदै एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काँग्रेसले कमिसन खाएर गिरीबन्धु टि स्टेटको 70 बिघा जग्गा बेचेको आरोप लगाउँदै एमालेमाथि लाञ्छना लगाउने प्रयास गरे प्रतिकारमा उत्रिने चेतावनी नै दिनुभयो।
यो नेपाली काँग्रेसले जसरी घरिघरि उठाउने कुरा गरेको छ, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरीबन्धु टि स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ। अब हामी नेपाली काँग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली काँग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काँग्रेस कराइरहनु पर्ने यो हुन्छ। पार्लियामेन्ट भने त्यही हो। हामी सुनिरहने, काँग्रेस कराइरहने, यो चल्दैन। अब काँग्रेसको बकवास सुनिरहन हामी तयार छैनौँ। चाहिने कुरा गरे हुन्छ नि त। एउटा प्रसङ्गमा कुरा चलेको छ, त्यो प्रसङ्गमा कुरा गरे हुन्छ। यतै टोक्या छ, उतै टोक्या छ, उतै भुक्या छ, उतै भुक्या छ, के तरिका हो?
ओलीले यस्तो आरोप लगाएपछि काँग्रेस झन आक्रामक देखिएको छ। काँग्रेस आक्रामक देखिएसँगै सहकारीको रकम हिनामिना प्रकरणले तातिएको राजनीतिमा गिरीबन्धु टि स्टेटको जग्गाको विषयमा एमाले र काँग्रेस सदन र सडकमा आम्ने सामने हुने निश्चित छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा काँग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गिरीबन्धु टि स्टेटको जग्गा बिक्री काँग्रेसको पालामा नभएको दावी गर्दै एमाले अध्यक्ष ओलीमाथि खनिनुभयो। उहाँले गलत कुरा केपी ओली सरहको नेताले भन्न नसुहाउने भन्दै आफ्नो पालामा भएको निर्णयलाई हो भन्न किन आपत्ति भनी प्रश्न गर्नुभयो।
नेपालको राजनीतिमा चाहिँ ओलीजीले बोलेको भनेर बाहिर आएपछि अदालतको निर्णय पछाडि के भनेर भनेदेखिलाई ऊ चाहिँ उसको के अरे त्यो टी बन्धुको चाहिँ नि काँग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काँग्रेसलाई भन्नुहुन्छ। कहिले कुन पाला भयो, कसले भयो भन्ने भइहाल्यो नि त, काँग्रेस पाला भयो। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्नु सुहाउँदैन। आफूले गरेको कुरा गरेको भनेर के आपत्ति छ र उहाँलाई?
झापाको गिरीबन्धु टि स्टेटको नाममा रही चिया उत्पादनका लागि उपयोग नभएको जग्गा सहरीकरण गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। अदालतको फैसलाको पूर्ण पाठ सार्वजनिक भएपछि सोही जग्गामा बसोबास गर्नेहरूमा अन्यल छाएको छ। गिरीबन्धु टि स्टेटको बेचिएको भनिएको जग्गा अहिले झापाको बिर्तामोड नगरपालिका 5 र अर्जुनधारा 11मा पर्दछ।
ठूलो भागमा अहिले पनि चियाको बुटा र जङ्गल नै छ भने बेचिएको भनिएको जग्गामा अहिले ठूलो मानवीय बसोबास भएको बस्ती, बस पार्क, ठूला ठूला होटल तथा विभिन्न संस्थाका कार्यालय छन्। 1153वटा कित्तामा विभाजन भएको जमिनमा अहिले करिब 400 घर परिवार बसोबास गरिरहेका छन्। बिर्तामोड 5 र अर्जुनधारा 11 स्थित 51 बिघा जग्गामध्ये 38 बिघा जग्गा प्लटिङ गरिएको थियो भने बाँकी खाली नै रहेको छ।
अर्थसचिव मधुकुमार मरासिनीले बजेटको प्राथमिकता आन्तरिक अर्थतन्त्रलाई सुधार गरी शिथिल अर्थतन्त्रलाई चलायमान बनाउने रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा भएको प्री बजेट छलफल कार्यक्रममा बोल्दै अर्थसचिव मरासिनीले सरकारको प्रमुख प्राथमिकता आन्तरिक अर्थतन्त्रलाई सुधार गरी चलायमान बनाउने रहेको बताउनु भएको हो। उहाँले विगतमा बाह्य अर्थतन्त्रलाई सुधार गर्नुपर्ने दबाब भए पनि अहिले बाह्य अर्थतन्त्र सकारात्मक भएको भन्दै आन्तरिक अर्थतन्त्रमा सुधारको आवश्यकता देखिएको बताउनुभयो। उहाँले सरकारसँग विदेशी मुद्रा सञ्चित मात्रै 12 महिनाभन्दा बढी आयात र निर्यात गर्न सक्ने क्षमता रहेको बताउनुभयो। अर्थसचिव मरासिनीले बजेट र मौद्रिक नीति अर्थतन्त्रमा देखिएको शिथिलतालाई चिर्न सक्ने गरी आउने स्पष्ट पार्दै बजेटले अर्थतन्त्रलाई चलायमान बनाएर सोचे अनुसारको आर्थिक वृद्धि गर्ने र निजी क्षेत्रको मनोबल उच्च बनाउने दावी गर्नुभयो।
सेवा आयात गर्न पुग्ने वैदेशिक मुद्रा सञ्चित गर्छौँ भन्ने मौद्रिक नीतिको चाहिँ जुन प्रतिबद्धता थियो त्योभन्दा बढी हामी अहिले 12 महिनाभन्दा बढीको अवस्थामा सञ्चितको अवस्थामा पुगिसकेका छौँ। त्यसले गर्दाखेरि के देखाउँछ भने एक्सटर्नल सेक्टर मजबुत छ, अब इन्टरनल सेक्टर सुधार गर भनेर हामीलाई इकोनोमिक इन्डिकेटर्सहरूले त्यो म्याक्रो फन्डामेन्टल्सले पनि देखाएको छ। त्यसले गर्दाखेरि हामीले अबका हाम्रा नीतिहरू अलिकति चाहिँ इन्टरनल सेक्टरमा जुन यहाँहरूले शिथिलताको महसुस गर्नुभएछ त्यसलाई चिर्ने हिसाबले नै जान्छ। त्यो मुखले भनेर होइन, इभिडेन्सले नै भन्छ नि। तपाईँहरूले जुन एभिडेन्स देख्नु भएको छ त्यो एभिडेन्सले अब के भन्छ भने अब सरकारको कोर्स भनेको चाहिँ हिजो चाहिँ के थियो भन्दा एक्सटर्नल सेक्टरमा सुधार गर्नुपर्ने थियो, अब भनेको चाहिँ इन्टरनल सेक्टरमा डोमेस्टिक सेक्टरमा पनि अलिकति चाहिँ यो एक लेभल प्लेइङ फिल्ड सिर्जना गर्ने र अलिकति यहाँ जुन खालको एक खालको चाहिँ शिथिलता भएको छ अब त्यसलाई चाहिँ चिर्ने किसिमले हामीले चाहिँ बजेटहरू बनाउनु पर्ने, मौद्रिक नीतिहरू बनाउनु पर्नेछ। जुन यहाँहरूले हिजो आएको नेपाल सरकारको नीति कार्यक्रमबाटै पनि यहाँहरूले धेरै कुराहरू महसुस गरी पनि सक्नुभएको छ। त्यो नीति कार्यक्रम र बजेटले एक खालको चाहिँ त्यो संयोजन गरेर अब चाहिँ इकोनोमीलाई थप चलायमान गराउने र हामीले सोचे अनुसारको आर्थिक वृद्धि गर्ने र हाम्रो चाहिँ उद्योग धन्दा कल कारखाना व्यवसाय गर्ने जो साथीहरू हुनुहुन्छ उहाँहरूले वास्तवमै महसुस गर्ने गरेर नै कम्फर्टेबल फिल गर्ने गरेर नै हामीले चाहिँ बजेट निर्माण गर्नमा ध्यान दिएका पनि छौँ र त्यही हिसाबले हामी हाम्रा नीतिहरू आउने नै छन्।
अर्थसचिव मरासिनीले अहिले केही क्षेत्रगत समस्याहरू रहेको भन्दै सुधारको आवश्यकता रहेको पनि स्पष्ट पार्नुभएको छ। जलविद्युतमा निजी क्षेत्र प्रवेशसँगै उत्पादनमा फड्को मारेको भन्दै अब वितरण र निर्यातमा पनि फड्को मार्न सक्ने वातावरण सरकारले बनाउनु पर्ने बताउनुभयो। उहाँले जलविद्युत नेपालको तुलनात्मक लाभको क्षेत्र भएकाले हरित अर्थतन्त्रको रूपमा विकसित गरी बजेट तर्जुमा गरिने बताउनुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 10 वर्षमा 2800 मेगावाट विद्युत उत्पादन गर्ने सरकारी लक्ष्य पूरा गर्न निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिनुभएको छ। बिहिबार काठमाडौँमा भएको प्री बजेट छलफल कार्यक्रममा प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले नेपालको जलविद्युत उत्पादनमा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको भन्दै 10 वर्षमा 2800 विद्युत उत्पादन गर्ने लक्ष्य पूरा गर्न निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। उहाँले जलविद्युत व्यवसायीहरूका मागप्रति प्राधिकरण सकारात्मक रहेको भन्दै पिपिए खोल्नेदेखि पिपिए भएका आयोजनाहरू निर्माण समयमा सम्पन्न गर्ने विषयमा सहजीकरण गर्न सकारात्मक रहेको पनि बताउनुभयो। उहाँले प्राधिकरणले अहिलेसम्म 10,000 सम्मको पिपिए गरेर 3,500को प्रोजेक्ट आइसकेको र सो प्रोजेक्ट निर्माणको चरणमा रहेको जानकारी पनि दिनुभयो। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले विद्युतीय सवारी साधनले गर्दा विद्युत खपतमा राम्रो पिकअप लिएको भन्दै राजस्वको विषयमा विशेष ध्यान दिन आवश्यक रहेको पनि औल्याउनुभयो। विद्युतीय सवारी साधनको प्रमोसनले नेपालमा ग्रिन इनर्जीको खपतलाई थप सपोर्ट गरेको उहाँको दावी छ।
अहिले राजस्वको विषयले गर्दाखेरि यो इलेक्ट्रिकल भेहिकलमा जुन हिसाबले अहिले प्रमोसन भइरहेको छ त्यसले गर्दाखेरि कतै फेरि हामी अन्तै जाने होइन भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ हामीले विशेष गरेर हेर्नुपर्छ जस्तो लाग्छ।
अहिले नेपालमा यो इलेक्ट्रिकल भेहिकलको प्रमोसनले एकदमै राम्रो पिकअप लिइरहेको छ। यसलाई नेपालको ग्रिन इनर्जीको खपतलाई यसले सपोर्ट गरिरहेको छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले भने आगामी आर्थिक वर्षको बजेट मार्फत ऊर्जा दशक घोषणा गरेर ऊर्जा क्षेत्रको विशेष सुरक्षा नीति लिनु परेमा जोड दिनुभयो। उहाँले 10 वर्षलाई ऊर्जा दशक र ऊर्जा सङ्कटकाल घोषणा गरेर 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यसहित अगाडि बढ्नुपर्ने खाँचो रहेको बताउनुभयो। यस्तै नेपालको ऊर्जा क्षेत्रमा उत्पादनमा मात्र नभएर प्रसारण र वितरण पूर्वाधारमा पनि निजी क्षेत्रले प्रवेश पाउनु परेमा पनि जोड दिनुभयो। यस्तै उहाँले हाइड्रोलोजीको कारणले विद्युत उत्पादन नभएको भन्दै 10 मेगावाट मात्रै नभएर बजेट मार्फत सबै उत्पादकहरूलाई पेनाल्टी छुट दिनुपर्ने, प्राधिकरणले आरसीओडीको समय 2 वर्ष थप गर्नुपर्ने माग पनि गर्नुभयो।
अहिले सबभन्दा समस्या भनेको यो हाइड्रोलोजीको कारणले गर्दाखेरि भने जति बिजुली कसैको पनि आएन, किनकि पानी सुकिरहेको छ र यसले गर्दाखेरि यो 10 मेगावाटसम्मको त पेनाल्टी नलाउने व्यवस्था गरेको थियो पहिले अस्ति, यो त्यसको लागि विशेष धन्यवाद पनि दिन चाहन्छौँ हामी। र अब यो 10 मेगावाट होइन कि सबैलाई पेनाल्टी छुट गर्ने चाहिँ व्यवस्था गरिदिनुपर्छ भन्ने लाग्छ मलाई। यो बजेटमा मार्फतै यसलाई अलिकति आयो भने हुन्छ। र अहिले थुप्रै समस्याहरूले झेलिरहेको छ। अहिले पनि झन्डै झन्डै 3 महिनाभन्दा बढी भइसक्यो, एक्सप्लोसिभको लागि हामीलाई स्वीकृति दिएको छैन र थुप्रै प्रोजेक्टहरू त बन्द हुन थालिसकेका छन्। र यो वार भयो, त्यसपछि ब्याङ्कका समस्याहरू भयो, त्यसले गर्दाखेरि आरसिओडी को डेट चाहिँ कम्तीमा 2 वर्ष चाहिँ थपिदिनु पर्यो भनेर हामीले रिक्वेस्ट गरेका छौँ।
कार्यक्रममा नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष करण चौधरीले अटो व्यवसायी पेसाबाट पलायन हुने अवस्था आएको गुनासो गर्नुभयो। अध्यक्ष चौधरीले अटो व्यवसायमा सुधार आउनु परेमा राज्यले व्यवस्था गर्दा थप समस्या सिर्जना भइरहेको बताउनुभयो। सरकारले फिनल्यान्ड सरकारसँग 13 मिलियन युरो अनुदान सहायता लिने भएको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्रीपरिषदको बैठकले जलवायु परिवर्तन अनुकूलन कार्यक्रम कार्यान्वयनका लागि फिनल्यान्ड सरकारबाट प्राप्त हुने 13 मिलियन युरो अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। बैठकले नेपाल प्रशासन सेवा समूहीकरण अन्तर्गतको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा लोकनाथ पौडेललाई बढुवा गर्ने, नेपाल कृषि वन सेवा सामूहिकरण अन्तर्गतको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा राजेन्द्र प्रसाद मिश्रलाई बढुवा गर्ने र नीति अनुसन्धान प्रतिष्ठान विकास समितिको कार्यकारी अध्यक्ष पदमा प्राध्यापक डाक्टर लेखनाथ शर्मालाई नियुक्त गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो।
अर्थ मन्त्रालयको तर्फबाट जलवायु परिवर्तन अनुकूलन कार्यक्रम कार्यान्वयनको लागि फिनल्यान्ड सरकारबाट प्राप्त हुने 13 मिलियन युरो अनुदान सहायता स्वीकार गर्ने भन्ने भएको छ। र अब अर्को यो केही बढुवा र केही नियुक्तिका प्रस्ताव छन्। नेपाल प्रशासन सेवा समूहीकरण अन्तर्गतको राजपत्राङ्कित विशेष श्रेणीको पदमा श्री लोकनाथ पौडेललाई बढुवा गर्ने भन्ने निर्णय भएको छ। उहाँ अहिले मध्य प्रदेशको कायम मुकायम सचिवको रूपमा कार्यरत हुनुहुन्छ। नेपाल कृषि वन सेवा समूहीकरण अन्तर्गतको राजपत्राङ्कित विशेष श्रेणीको पदमा श्री राजेन्द्र प्रसाद मिश्रलाई बढुवा गर्ने भन्ने निर्णय भएको छ। नीति अनुसन्धान प्रतिष्ठान विकास समितिको कार्यकारी अध्यक्ष पदमा श्री प्राध्यापक डाक्टर लेखनाथ शर्मालाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ।
यस्तै मन्त्रीपरिषदको बैठकले न्यूनतम पारिश्रमिक निर्धारण समितिको अध्यक्षमा सङ्गीता खड्कालाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। नेपाल प्रहरीले अवैध लागु औषध कोकिन 2 केजी 654 ग्राम सहित 3 जना कोकिनका अन्तर्राष्ट्रिय कारोबारीलाई पक्राउ गरी सार्वजनिक गरेको छ। बिहिबार प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले काठमाडौँका विभिन्न स्थानबाट 2 किलो 654 ग्राम अवैध लागु औषध कोकिनसहित 3 जना महिलालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ गरिएका सबै अन्तर्राष्ट्रिय गिरोहका सदस्य भएको प्रहरीको दावी छ। यसरी पक्राउ परेमा युगान्डाकै 44 वर्षीय केभिना मुगाला, युगान्डाकै लिलियान सुसन वाङजी र भारतीय नागरिक 33 वर्षीय दिवाजनी पल रहेको ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द थपलियाले जानकारी दिनुभयो। उहाँका अनुसार केभिनाले निलेका 90वटा कोकिनका क्याप्सुल नेपाल प्रहरी अस्पताल महाराजगञ्जबाट उपचार पद्धतिबाट निकालिएको बताउनुभयो। पेटभित्रबाट निकालिएका क्याप्सुलको तौल 1 किलो 260 ग्राम रहेको छ। हिजो बुधबार धोबीचौरबाट पक्राउ परेका वान एङजीको साथबाट 1 किलो 394 ग्राम कोकिन फेला परेको छ।
उहाँले पल भने 1 किलो 394 ग्राम कोकिन किन्न धोबीचौर पुगेका बेलामा पक्राउ गरिएको बताउनुभयो।
लागु औषधीय कोकिन 2 किलो 654 ग्राम सहित 3 जना विदेशी नागरिक पक्राउ पर्नुभएको छ। 2081 वैशाख 30 गते दुईजना युगान्डन महिला चाहिँ कतार एयरबाट काठमाडौँ आउँदै गरेको अवस्थामा हामीले शङ्कास्पद अवस्थामा चाहिँ एयरपोर्टमा फेला परिसकेपछि उहाँहरूलाई निगरानी गऱ्यौँ। निगरानीको क्रममा एकजना महिला केबिना मुगाला भन्नेलाई हामीले तत्काल सिनामङ्गलबाट नियन्त्रणमा लिएर यस ब्युरोमा ल्यायौँ र सामान्य सोधपुछ पश्चात उहाँको चाहिँ जुन किसिमको चाहिँ प्रस्तुतिकरण थियो त्यसले हामीले उहाँप्रति शङ्का लागेर हामीले नेपाल प्रहरीको अस्पतालमा लगेर परीक्षण गर्दाखेरि उहाँको शरीरमा शङ्कास्पद लागु औषधको क्याप्सुलहरू भएको फेला पर्यो। त्यसपछि 30 गतेदेखि जेठको 2 गतेसम्म 2 दिनसम्म लगभग 2-3 दिनसम्म हामीले चाहिँ नेपाल प्रहरी अस्पतालमै राखेर उहाँलाई उपचार गर्ने र ती औषधिहरू चाहिँ पेटबाट निकाल्ने प्रक्रिया हामीले सुरु गऱ्यौँ। यो क्रममा 91वटा क्याप्सुल, कोकिनको क्याप्सुल प्लास्टिकमा रेप गरिएको 51वटा क्याप्सुल चाहिँ बरामद भयो र त्यसको वेट टोटल चाहिँ 1 किलो 260 ग्राम छ।
प्रहरी वरिष्ठ उपरीक्षक थपलियाले बरामद गरिएको अवैध लागु औषध कोकिन 2 केजी 654 ग्रामको बजार मूल्य 7 करोड 96 लाख रहेको बताउनुभयो। निजहरू उप लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम काठमाडौँ जिल्ला अदालतबाट लागु औषध मुद्दामा म्याद थप भई अनुसन्धान भइरहेको छ। साताको अन्तिम दिन शेयर बजारमा झिनो अङ्कको सुधार देखिएको छ। बिहिबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 0.79 अङ्कले बढेर 2018.76 अङ्कमा पुगेको हो। यस दिन लघुवित्त र अन्य समूहको परिसूचकमा मात्रै हरियाली छाएको छ। लघुवित्त समूहको परिसूचक 3.80% र अन्य समूहको परिसूचक 0.22%ले बढेको छ। बाँकी सबै समूहको परिसूचक राताम्य देखिएका छन्। विकास बैङ्क र वित्त समूहको परिसूचक 1% भन्दा धेरैले घट्दा बाँकी समूहको परिसूचक 1% भन्दा कमले घटेका छन्। आज नेप्से परिसूचकमा झिनो अङ्कको सुधार आउँदा कारोबार रकम भने अघिल्लो दिनको तुलनामा 52 करोड 54 लाख रुपियाँ भन्दा धेरैले बढेको छ। बुधबार 84,90,000 कित्ता सेयर 3 अर्ब 70 करोड 84 लाख रुपियाँ बराबरमा किनबेच भएकोमा आज 82,82,000 कित्ता सेयर 4 अर्ब 23 करोड 33 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। कारोबार रकमको आधारमा भने सिइडिबी जलविद्युत विकास कम्पनीको सबैभन्दा धेरै 43 करोड 80 लाख रुपियाँ बराबरको भएको छ। आज जलविद्युत समूहको परिसूचकमा उछाल आउँदा हिमालयन लघुवित्त वित्तीय संस्था लिमिटेड, जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड र सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्यमा सर्किट लागेर बढेको छ भने स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेड, सिइडिबी जलविद्युत विकास कम्पनी र ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। नेपाली बजारमा सुन र चाँदीको मूल्यले पुनः नयाँ रेकर्ड कायम गरेको छ। बिहिबार स्थानीय बजारमा छापावाला सुन एकै दिन प्रति तोला 1600 रुपियाँले बढेर प्रति तोला 1,40,000 रुपियाँमा कायम भएको हो। आज कायम भएको सुनको मूल्य नेपाली बजारमा हालसम्मकै उच्च हो। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेसँगै नेपाली बजारमा पनि प्रभाव परेको महासङ्घले जनाएको छ। यसअघि यही वैशाख 9 गते त्यसअघिका सबै रेकर्ड तोडेर प्रति तोला 1,39,300 रुपियाँ पुगेको सुन क्रमिक रूपमा घट्दै 19 गते 1,34,500 रुपियाँमा झरेको थियो। त्यसयता सुनको भाव फेरि उकालो लागेको हो। आज तेजाबी सुन प्रति तोला 1,39,300 रुपियाँमा कारोबार भएको छ। सुनसँगै चाँदीको मूल्यमा पनि नयाँ रेकर्ड कायम भएको छ। बिहिबार प्रति तोला 60 रुपियाँ बढेर चाँदी प्रति तोला 1805 रुपियाँ कायम भएको हो। अघिल्लो दिन चाँदी प्रति तोला 1745 रुपियाँमा कारोबार भएको थियो। 16औं अखिल नेपाल कानुन व्यवसायी राष्ट्रिय सम्मेलन जेठ 4 गतेदेखि काठमाडौँमा हुने भएको छ। बिहिबार नेपाल बार एसोसिएसनले पत्रकार सम्मेलन गरी जेठ 4 गते भोलिबाट 6 गतेसम्म नेपाल प्रज्ञा प्रतिष्ठानमा सञ्चालन हुने जानकारी गराएको हो।
सम्मेलनमा तय गरिएका विविध विषयहरूमा कानुन व्यवसायीहरूले आआफ्नो कार्यपत्र प्रस्तुत गरे सो उपर छलफल हुने र कानुनको अध्ययन तथा अनुसन्धानमा स्थापित निकायहरूको तर्फबाट समेत सम्मेलनमा कार्यपत्र प्रस्तुत हुने एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले जानकारी दिनुभयो। उहाँले न्यायालयमा व्याप्त विकृति, विसङ्गति र भ्रष्टाचार अन्त्यका लागि कार्की प्रतिवेदनको कार्यान्वयन गर्दै न्यायिक सुशासन र नागरिकको न्यायिक अधिकार सुनिश्चित गर्न आवश्यक रहेको पनि बताउनुभयो। नेपाल बार एसोसिएसनको 2080 मङ्सिर 24 र 25 गते चितवनमा सम्पन्न केन्द्रीय कार्यकारिणी परिषदको बैठकले सर्वोच्च अदालतका न्यायाधीशहरूको पदावधिको सम्बन्धमा एक अध्ययन समिति गठन गरी सो सम्बन्धी निर्णय लिनका लागि सम्मेलनमा प्रस्ताव पेश गर्ने समेत बताउनुभयो।
2081 साल जेठको 4, 5 र 6 गते प्रज्ञा भवन कमलादीमा हुने गरी पूर्व सूचना बमोजिम हामीले आफ्नो तयारी पुरा भएको भन्ने सन्दर्भमा यो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। न्यायपालिकाको पुनर्संरचनाको सन्दर्भ जुन हाम्रो मूल अभिप्राय हो, त्यस अन्तर्गत हामीले नेपाल बार एसोसिएसनले हाम्रो चितवनको कार्यकारिणी परिषदको बैठक गत मङ्सिरमा भएको चितवनको कार्यकारिणी परिषदको बैठकबाट हामीलाई निर्देशन भए बमोजिम नेपाल बार एसोसिएसनको केन्द्रीय कार्य समितिले वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यको संयोजकत्वमा 9 सदस्यीय यो पुनर्संरचना, न्यायपालिकाको पुनर्संरचना सुझाव अध्ययन तथा सुझाव समिति गठन गरेको थियो। त्यो समिति र नेपाल बार एसोसिएसनको केन्द्रीय समिति समेत नेपालका 7वटै प्रदेशमा गएर सुझाव सङ्कलन गरेको अवस्था छ। ती सुझावहरूलाई समेत मध्यनजर गरेर यो समितिले, यो अध्ययन तथा सुझाव समितिले एउटा प्रतिवेदन हामीलाई हिजोको दिनमा अर्थात् 2081 साल जेठ महिनाको 2 गते त्यो प्रतिवेदन हामीलाई सबमिट गरेको छ।
सक्षम कानुनी व्यवसायी, मर्यादित बार, न्यायपालिकाको पुनर्संरचना लोकतन्त्र सुदृढीकरणको आधार भन्ने नाराका साथ सम्मेलन आयोजना हुन लागि हो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। संसदमा देखिएको गतिरोध अन्त्य नहुँदा नीति तथा कार्यक्रममाथिको छलफल प्रभावित। दलहरुबीचको अडानले दुवै सदनको बैठक सुचारु हुनेमा अझै अनिश्चित। सहकारीको रकम हिनामिना प्रकरणले तातेको राजनीतिमा गिरीबन्धु टि–स्टेट जग्गा हिनामिना प्रकरणको प्रवेश। काँग्रेस र एमालेबीच थप भिडन्त हुने निश्चित। र करिब 8 करोड बजार मूल्य बराबरको अवैध लागु औषध कोकिनसहित 3 जना विदेशी नागरिक पक्राउ। पक्राउ परेकाहरू अन्तर्राष्ट्रिय गिरोहको सदस्य रहेको खुलासा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।